धरान उपमाहानगरपालिकामा डेंगु महामारीको रूपमा फैलिएको छ। विशेष गरी बर्षायामको मध्यतिर हुने संक्रमण धरानमा बर्षायम सुरु अगावै ठूलो रूपमा फैलिएको भन्दै चिकित्सकहरूले चिन्ताको विषय भएको बताएका छन्। पछिल्लो समय डेंगु देखा परेको 19 दिनमा धरानमा 60 जनामा डेंगु रोग फैलिएको छ। धरान वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पत्रकार सम्मेलन गरी सोको जानकारी दिएको छ। प्रतिष्ठानकी माइक्रोबायोलोजी विभागकी विभागीय प्रमुख प्राध्यापक डाक्टर वसुन्धरा खनालका अनुसार 114 जनामा गरिएको ल्याब परीक्षणमा 60 जनामा डेंगु भएको जानकारी दिइन्। 114 जनामा 60 जनालाई संक्रमण हुनु भनेको भयावह अवस्था रहेको उपमहानगरको पहलमा बनाएको ऱ्यापिड रेस्पोन्स टिमका संयोजक तथा वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्कुल अफ पब्लिक हेल्थ तथा communication medicine associate professor doctor Vijay Kumar खनालले बताए। धरान उपमहानगरपालिकाले प्रतिष्ठानबाट दुईवटा अल्फा साइफर मेसिन प्रयोग गरी फगी छर्किने गरिरहेको छ। शुक्रबारदेखि विज्ञ चिकित्सक प्राविधिक टोली घर घरमा पुगी डेंगु फैलने लामखुट्टेका अन्डा र लार्भालाई कसरी नष्ट गर्ने, कहाँ कहाँ हुन सक्छन् भनेर चेतना फैलाउने र सिकाउने काम सुरु भएको टोलीका संयोजक डाक्टर विजय कुमार खनालले जानकारी दिए। प्रतिष्ठानले पहिलो चरणमा गरिएको अध्ययनबाट निकै भयावह भएको पाइएपछि टिम नै बनाएर परिचालन गरेको प्रतिष्ठानका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाहले बताएका छन्। हाल धरानमा देखिएको रोगी मध्ये 6 वर्षदेखि 60 वर्षसम्मकामा देखिएको छ। मनसुन पछि डेंगु देखिनुपर्ने भए पनि यो वर्ष छिटो देखा परेको उनीहरूको भनाइ छ।
यो कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ र घर घरमा हामीले दुई चारवटा घरमा पनि भिजिट गऱ्यौँ। त्यो घरहरूमा कस्तो देखियो भने प्रायःजसो एउटा दुईटा ट्याङ्की भए पनि अथवा सानो खालको ड्रम भए पनि खुल्ला न खुल्ला रूपमा देखिएको थियो। त्यहाँ पनि लामखुट्टेको लार्भाहरू थियो। हामीले लार्भाहरू स्पष्ट रूपमा आँखाले देख्न सक्छौँ। मच्छरको अन्डा देख्न सक्दैनौँ, आँखाले गाह्रो हुन्छ देख्नको लागि, तर लार्भालाई देख्न सकिन्छ र धेरै जसोमा देखियो। त्यो कारणले गर्दाखेरि हामीले घर घर नगइकन नबुझाइकन जबसम्म जनता सचेत हुँदैन, आफ्नै भित्री हृदयबाट बुझ्ने प्रयास गर्दैन, बुझ्दैन, तबसम्म हाम्रो यो कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ। र पनि हामी फगिङ कार्य पनि वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट दुईटा मेसिन सहयोग मागेर अहिले बिहान र बेलुकै गरेर सञ्चालन गर्दैछौँ। यो हालसम्म 15 नम्बर वडा, 3 नम्बर वडा, 7 नम्बर वडा र 13 नम्बर वडा, 9 नम्बरको केही भागमा हामी फोगिङ गरिसकेका छौँ र हिजो 8 नम्बरमा गऱ्यौँ। 8 नम्बरमा पनि रोगीको सङ्ख्याहरू देखिएको हुनाले 8 नम्बरलाई फोकस गरेर हामीले हिजो फोगिङ गऱ्यौँ र आज बेलुका पनि 8 नम्बरमा हाम्रो फोगिङ जारी रहन्छ।